माथिबाटको त गुल्टिएर जान्छ कि त।
यो बजारमा ठ्याक्कै 100 कति रुपियाँ किलो। काँक्रा खाने बेला भयो हैन। हेलो साथीहरू, नमस्ते सबैजनालाई। Welcome back to my channel. स्वागत छ सबैजनालाई मेरो न्यू ब्लगमा। के छ, आरामै हुन्छ सबैजना? म पनि आरामै छु। म कहाँ छु भन्ने कुरा त हजुरहरूले थाहा पाइसक्नुभयो होला अगाडिको भिडियो हेरेर। म चाहिँ गुल्मी छु घरमा। अनि आज चाहिँ हाम्रो खासै स्पेसल केही छैन। आज चाहिँ हामी चाहिँ के गर्दैछौँ भन्दा आज हामीले चाहिँ लागि अब हामी तरकारी टिप्नतिर, तरकारी टमाटर टिप्न। हाम्रो यहाँ घरमा टमाटर खेती गर्नुहुन्छ नि त, त्यही भएर आज चाहिँ तरकारी टिप्ने पालो रे। पैसा पसलमा लैजानुहुन्छ यहाँदेखि तरकारीहरू चाहिँ। त्यही भएर आज चाहिँ हामीले जाने दिन रहेछ। आज चाहिँ आज शनिबार, आज चाहिँ तरकारीहरू लैजाने दिन रहेछ। त्यही भएर आज हामीले टमाटर टिप्ने अनि तरकारीहरू टिप्ने। अब चाहिँ हामी लाग्दैछौँ बारीतिर। हाम्रो डल्लेले चाहिँ यहाँ बसेर टिभी हेर्दैछिन्। हाई भनिदेऊ न, हाई भनिदेऊ न। यहाँ कसो कस्तो हो नि, चुप हाम न त, छिटो गला चुप हाम। हाम्रो डल्ले यिनी हुन्, यिनी हुन् हाम्रो डल्ले। यिनी मस्त छिन् टिभी हेर्नमा। उनलाई मोटु पत्लु हेर्दा बाहेक अरू केही चाहिन्न, केही चाहिन्न। मोबाइल छाडी टिभी, टिभी छाडी मोबाइल, होइन होइन होइन। दाँत देखाइदेऊ तिम्रो, दाँत देखाइदेऊ न, कस्तो अरे तिम्रो दाँत, छिटो यहीँ गरेर देखाइदेऊ बाबु। होइन, दाँत देखाउनु पर्छ भने लुकेको देखाइदेऊ न तिम्रो दाँत, छिटो दाँत देखाइदेऊ। मेरो भाइको दाँत हेर्नुहोस् त, दाँत यस्तो हो कि यिनको स्टाइल चाहिँ दाँत छैन माथिको, अनि दाँत देखाउनु पर्छ भनेर ओठले माथिको दाँत लुकाएर दाँत देखाइदिन्छ। देखाइदिन भाइ दाँत, दाँत देखाउनु पर्छ भनेर। नमस्ते भन् त, भन्न छिटो नमस्ते। दाँत देखियो, दाँत देखियो, हाँस्दा दाँत देखियो, हाँस्दा दाँत देखिन्छ भनेर न मुख आज नगरिकन हाँस्छ। थोते बाजे थोते, थोते बाजे थोते।
सुवासिनी
पात तोलाको उस लाएर बाहुनलाई ठोक्ने।
सम्धीले उहाँ कालरा त्यहाँ खोडा खेल्न गएको मौला काटेर हिँड्थे।
कसले?
शिवल्यान सम्धीले के।
ए।
जेठबुहारीको बाले।
बुवाले 5 तोलाको बाला लाएर
मान्छेलाई हान्नु भनेको त मौला खानु।
मान्छेलाई हान्न आँट नआएर होला नि।
कति मूर्ख थियो उहाँ। घर बनाएको मैले यो गोठ बनाउँदाखेरि 4 दिन आएर यो 85 टाँसेको थिएँ। त्यहाँबाट आएन छाउनी बेला मासु बनाएँ थियो। त्यहाँबाट फेरि 4 दिन आएको भनेर जेला त्यहाँ मान्नु।
ल यहाँ चाहिँ हामी बुवाले हामीलाई आफ्नो पहिला पहिलाको कहानी सुनाउँदै हुनुहुन्छ।
मलाई यहाँ त।
बुवाको बाबाले तकमा ल्याउनु भएको अरे। अनि त्यो तकमा चाहिँ तकमाबाट फेरि बुवालाई 5 तोलाको बाला बनाएर लगाइदिनु भएको थियो अरे बुवाको बाबाले। अनि बुवाले कहानी सुनाउँदै हुनुहुन्छ। आमा र म, हजुरआमा र म फेरि बसेर कहानी सुन्दैछौँ बुवाको। यहाँ बोक्ची भनेर चुप्पा खाएको हेर न। यसले जति चुप्पा खायो नि यसको राज चाहिँ यसले मलाई बोक्ची भनेर हो। हेर्नु साथीहरू, यस्तो गर्छ यसले आफूलाई खुस पराउने। यहाँ हेर्नु, के मार्यो यसले मलाई, यसले मलाई मार्यो, यसले मलाई मार्यो। बोकेर लैजान्छु भनेर चुप्पा खाएको, यसले बोकेर लैजान्छु भनेर चुप्पा खाएको। के बाबु ल लाग्यो साथीहरू, हामी टमाटर बारीतिर, टमाटर बारीतिर।
मैले गर्ने हो क्या?
यहाँ मोबाइल हेर्न, मोबाइल खोज्नुलाई
म भन्ने। हेलो साथीहरू, के चाहिँ आरामै हुनुहुन्छ?
के साह्रो हुनुहुन्छ भन्नु। म नयाँ भ्लगर भन्नु।
म नयाँ भलाकर।
यस्तो मुख देखाएर यस्तो गरेर आफूलाई हेरेर के।
मेरो नाम, my name is Samrat.
My name is Samrat Gaha, लुरे केटा भन्नु।
My name is Samrat Gaha. हजुर,
I am 7 years old.
I am from Gulmi, Chhatrapur गाउँपालिका 1। इङ्ग्लिस र नेपाली के त्यही
I am 7 years old.
I read in class 2।
यो हाम्रो गोठ भन्, यो हाम्रो भेडाको गोठ भन् के।
यो हाम्रो बेडा गोठ 3 भ्लग बनाएको यही।
ब्याक क्यामेराबाट ल आइज, म ब्याक क्यामेराबाट हिँड्दैछौँ गाइस टमाटर टिप्न।
यो दिदी मैले बिर्सेर भनिन्छु।
उही बस्नु
आज गई बच्चा त खुल्ने रहेछ। ए कता अड्क्यो है यो? ए
भोलि जाम लाग्यो ल साथीहरू, हामी चाहिँ टमाटर टिप्न बारीतिर लाग्दैछौँ। यहाँ यस्तो गरेर क्यारेक बोकेर हिँड्दैछौँ टमाटर तरकारीहरू टिप्ने। डल्ले भुरुङ यहाँ यसो गरिरहेछ होइन, यो यसको हालत यता हेर, हेलो भन्न
छिटो खोलेर हिँड्न। हेलो,
ल जान्छ। My name is Samrat Gaha भन्न,
my name is Samrat Gaha.
म लुरे केटा भन्।
म हिरो केटा।
ओ हिरो केटा के केटा अरे?
हिरो केटा
ए हिरो होस् बाबु, नगर न, लोटिन्छ ल हिँड। तल्लो ठुल्बा घर हो, ठुल्बा पाल्पा के अरे बुटोल बस्नुहुन्छ। यो घर खाली छ, बस्ने बाबा आउनु होला भन्।
के अरे?
यी हाम्रो सबै टमाटरहरू, हाम्रो यहाँ चाहिँ सबै कृषि गर्नुहुन्छ। यो चाहिँ कमल अङ्कलको टमाटर हो, राम्रो फलेको छ टमाटर। यो चाहिँ पछि लगाएको बुटाहरू हो, त्यही भएर बल्ल फल्दैछ। अनि अब हामीले चाहिँ यता टिप्ने हो, यताको चाहिँ पहिले लगाएको बुटाहरू हो। अब यो सकिन सकिन लाग्यो, त्यही भएर अब यो अब लास्ट टिपाइ हो, अब यहाँ टिप्न पर्दैन, लास्ट टिपाइ।
लास्ट टिपाइ हो, लास्ट
टमाटर टिप्न सुरु भइरहेछ। यो चाहिँ पहिले लगाएको, अब यो अब लास्ट हो यसको। अब यसलाई टिप्न पर्दैन। यहाँ गोपी चाहिँ छ, यस्तो राम्रो गोपीहरू,
होइन, लास्ट टाइम हो।
गोपी छ। गोपीको चाहिँ छ अझै समय, टमाटरको चाहिँ लास्ट हो अब टिपाइ। यहाँको झाल मरिसक्यो, अब उता टनेलमा छ। तिमी किन आइक्यौ?
ल्याउनुहोस् न,
मलाई अमेरिका यही, मलाई अस्ट्रेलिया यही।
यताको ड्याङ कि
उताबाट उता खाने हो
खानुहोस्, जति खान मन लाग्छ खानु।
बिहानै टिपेर आउँछ। यो बारीको चाहिँ टमाटर सक्यो। अब कस्तो लागिरहेछ टमाटर टिप्न? मलाई नेपाल पनि यही, मलाई अमेरिका यही, मलाई बेलायत नि यही।
रमाइलो।
गोपी चाहिँ छ है अझै मजाले, बारीभरि छ गोपी। बन्दालाको कता हो र? उता ए उता मासतिर। यो चाहिँ गोपी हो, यस्तो राम्रो राम्रो गोपीहरू छ हाम्रो घरमा। टिप्ने मान्छे फेरि टन्नै छौँ हामी, सेन भाइदेखि लिएर आन्टी सुषमा यिनी टमाटर टिप्न आइकिन ओल्यास परिन्। ऊ टमाटर त त्यसरी लिएर जानुभयो उहाँ दुईजना, सृष्टि र अङ्कल। अझै टिप्न छ। बाबु के भयो तिमीलाई नि टमाटर टिप्न पछि पछि लाएर आइकिन अहिले यहाँ यिनलाई गर्मी भयो, सेक्नु सेको घर टिभी हेरेर बस्छ भने त घर को भन्छ होइन।
जा ढोका छैन, गएर हेर।
जा के घर घर बस, हेर त ओला जस्तो परेको। जाऊ।
खै राख, म फेरि टमाटर बोकेर
टमाटर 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 टिप्ने, टमाटर टिप्ने जनताहरू के मुख खना नि तैँले?
भन्दा फेरि होइन होला नि। फुल यहाँ बाहिर आउँदा कुरा बसा खायो।
अँ बसन्सी, म त घसेन।
टमाटर कुहिएर होला के अरे? टमाटर त होइन, त्यो लुगा हो कि त्यो।
टमाटर कुहिएर होला कि मेरो लुगा होला।
म फेरि यस्तो थाहा पाइदिन्छु।
टमाटर टमाटर क्यारेकमा टमाटर बोक्ने स्टाइल चाहिँ हो। टमाटर चाहिँ बाइकमा पुरा पैँचो पछाना पुऱ्याउँछ नि मान्छेहरूले। यसरी दुई लट गइसक्नुभयो, अब एक लट अझै टिप्न छ टनेलतिर। ए तेर्सो भयो कि यो घाम घाममा के हिँड्यास्? पोख्यो पोख्यो, सिधा पार्न सिधा। तिमीलाई त जे पनि गनाउँछ बहिनी, त्यो त परेन त।
गरिन्छ।
माथिको टिपेर यहीँ ल्याउने हो।
सजिलो हुन्छ कि ल।
अन्त
माथि बाटोको त गुल्टिएर जान्छ कि ततिर। ए त्यो ढक्राक र ढुकढुक बाटो छ।
यस्तो नराख कि
उयोको कोही कोही कालो कालो भयो कि कोही हाल्दैछौँ हामी सबैमा। एक क्यारेक, दुई क्यारेक। कतिचोटि लग्नुभयो? दुईचोटि।
चार पाँचचोटि।
दुईचोटि लैसक्नुभयो। स्कुटी त टमाटर बोक्ने यस्तो हो।
कहाँ रोममा आछन् भने पनि बसिन्छ भन्न। बड्का उकालो नि त हो।
एक सय एक भेटाइन्छ।
हिजो बसेर त भयो यो तँ बर्ता घुर्किने जस भर्खरसम्म सुतेर आएको। तँलाई बोलाएँ कति त्यहाँ हेर्न कस्तो त्यस्तो बनमारा जति काटेर फाले। तेरो जातलाई के थाहा।
टमाटर टिपेर दुई लट लगिसक्नुभयो। अब यस्तो स्कुटी त पुरा घरि स्कुटीमा घरि बाइकमा टमाटर त टमाटर बोक्ने काम भइरहेछ। कहिले घाँस
मान्छे बोक्छ अहिले तिमीहरू जाने हो
मान्छे नि हो मान्छे त, तर स्वाभाविकै भयो मान्छे त।
तर म त उहाँ त्यो उसमा स्कुल अगाडि
बच्चा बच्चीहरू यस्तो हो कि बच्चा बच्ची भन्ने यस्तो। ल ल ल छिटो नि। अब चाहिँ हामी यताको टनेलमा सकियो।
हाम्रो मेहेन्दी हेर अस्ति गयो यस्तो गरेर
यस्तो को कोले गर्नुभयो सानसानोमा?
तर हुन्छ है।
हामीले कति गर्थ्यौँ मेहेन्दी भन्दै पहिला पहिला मेहेन्दी लानु पाइन्थेन नि त।
यहाँ होइन कि यहाँ यहाँ हो हजुर।
अनि त्यसपछि यसरी आफैलाई दुख हुन्छ नि पनि बस्यो। पहिला पहिलाको मेहेन्दी हो, आजभोलिको फेरि उसो के ट्याटु लगाइछ। अब हामीले यतातिरको टमाटर टिपेर सक्यौँ। अब फेरि गोपी काट्न आउने हो यतातिर। अब फेरि उता टनेलको, अब उता तिनवटा टनेल छ नि त। अब टनेलको एउटा बारीको टमाटर टिपेर सक्यौँ, लिएर जानुभयो। अब चाहिँ हामी फेरि यताको बारीको सकेर उतापट्टि फेरि अर्को तिनवटा टनेल छ। अब त्यता तिनवटा टनेलको टमाटर टिप्छौँ। त्यसपछि फेरि त्यही बारीमा फेरि गोबी र बन्दा काट्न आउँछौँ। अब जाऊँ त यो दिउँसोको 12 बजेको घाममा बारीमा रगटिँदैछौँ हामी। कस्तो लागिरहेछ बहिनी?
मलाई त केही लाग्दैन, मलाई त
केही लागेन, तर गर्मी भएर बेला बेलामा उह उह चाहिँ गरेको होइन,
भिडियो।
धौ चाहिँ हुन्छ जोस्। ती लगाएका कपडा त धोइभइहाल्छ नि यहाँ त फुल। ओ हेलो नमस्कार। टमाटर टिप्न त हेलो भ्लगर हो कि भ्लगर थाहा छैन, यता भ्लगर भाग्नुहुन्छ।
यताको बाटो छैन कि
करेली, तिते करेली, हाम्रो तिते करेली यो के अरे चिचिन्डा हो कि के भन्ने हो, कति लामो हुने हो चिचिन्डा।
उता हेर,
यो तिते करेला। पहिला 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 सानसानोमा सुन्तला यत्र सुन्तला भुइँभरि खसेको सुन्तला, भुइँमा खसेको सुन्तला प्यालो भएर लाई पाकेको भन्दै खान्थ्यौँ हामीले सुन्तला। अनि यता चाहिँ मौसम चाहिँ मजाले फल्यो हो। मौसम खाने बेला मजा हुन्छ। एप्पल किधर है, एप्पल किधर है?
बाहिर होइन टिप्ने,
टिपेको एप्पल टिप्नै छ यहाँ। एप्पल पनि छ। यो एप्पलको बुटा हो, आरुको बुटा हो,
स्याउ भन स्याउ।
ए स्याउको बुटा हो, यो स्याउको बुटा हो, स्याउ टिप्नै छ। अब हामी अर्को टनेलतिर आयौँ। अब फेरि अर्को टनेलतिर। बाल्टी एउटा भए हुन्छ। यो जोको यही राखे टोइलेट दुइटा, यो बाल्टी दुइटा बाल्टीमा लैजाउँ, एक घन्टा बाल्टी टिप्ने। ल ल
सानो बाली ल
ल्याइदिउँ कि त्यही
हेर त, यहाँ त त्यो लप्पु उस बसेको
होइन, मैले यस्तो अचक्क थिएँ कि अब चाहिँ हामी फेरि टनेलतिर, अब टनेलको टिपाइ हुन्छ, उता बारीको सकियो टनेलको। यो चाहिँ टनेलको बन्द, यता चाहिँ टमाटर टिपिछिन्। मजा आइरह बहिनी। मेरो त यहाँ केले काटेछ के।
आफ्नै बारीको टमाटर टिप्दा पनि नमजा लाएर हुन्छ र?
ओ my God, आफ्नै बारीको टमाटर टिप्दा पनि नमजा लाएर हुन्छ र कडा दिन त। बन्डाको डल्ला चाहिँ मजाको भइरहेछन्।
आफ्नै बारीमा उब्जाएको राम्रो नभएर।
अनि हामीले अर्ग्यानिक खान्छौँ भन्न अझ।
मेन त त्यही जरा त अडाउने छडा त।
खुर्सानी खुर्सानी चाहिँ के गीत गाना डल्ले खुर्सानी। नेवानी आन्टीले डल्ले खुर्सानी ल्याइदिनु भन्नु त। खुर्सानी
डल्ले खुर्सानी त अझै सब बुटा चाहिँ मरो
कागती, कागती चाहिँ धरो भला न। ल गाइस, यो चाहिँ हाम्रो घरको कागती हो।
छडाउ के राख्नु जान्छु।
के छैन होला हाम्रो घरमा भन्नुहोस् त, भए जतिको छ।
मुस्ताङ यहाँ फल्ने सेउदेखि लिएर
अब आन्टी यो अनारको बुट्टा यहाँ त छ, यो अनारको बुट्टा कता माथितिर निस्किन पाउला त?
केलाई नपाओस्
यो ठुलो हुन्न के?
ठुलो हुन्न? त्यहाँ हुन माथि जान अलि ठुलो त हुन्छ कि यत्रैमा त।
होइन कि हुन्न अरे कि अलि ठुलो त हुन्छ तर
यो अलि माथि, त्यसलाई माथि जाने ठाउँै छैन।
बनाइदिनु पर्ला कि।
त्यो बेलौतीले त्यही कोचक
परेखेर त बेलौती खाने हो।
यो फुल फुल्दा कति राम्रो होला यो।
उति सेब यहाँ छ कि कति फले फले
ए अँ हिजो त नि स्याउ पनि टिपौँ के?
लौरी सेब फले है। हो
यो स्याउ टिप्ने क्षमता चाहिँ हाम्रो छैन होला, लौरोले टिपे पार होला नि। यो स्याउको बुट्टा हो साथीहरू, यहाँ स्याउ फले माथि 5वटा दाना, तर टिप्ने के गरियो भन्ने थाहा छैन।
लगाएर होला कि
सृष्टिले बेलौती भाइको भिडियो देखेर कत्रा बेलौती भएको थियो अरे। म हुन्न आजभोलि सिजन यत्रै
थियो खाएको मैले एउटा घर लिएर गएको एउटा घर लिएर गएको एउटा खाएको।
त्यही यत्रो त थियो नि
छ कि बेला
यो बेलौती। अब यो बेलौती खाने सिजन आउँदैछ।
यो बेलौती त ढिलो पाक्छ, ऊ त छिटो पाक्छ।
यो चाहिँ असौजमा। यो पनि होइन र स्याउको बुट्टा यहीँबाट यसलाई बेलौतीले पुरै मचाट्देख।
हो
बेलौती स्याउ सुन्तला। ल्या यहाँ त खुर्सानीको बुट्टा त सुकेर त यस्तो सेन्टिफलाई त्यो बुट्टा त छ नि, त्यो पिरो त हुन्थ्यो होला नि टिपेर राखे पार त।
भ्याउनु पर्यो टिप्न छैन र खाने बेला अब टिप्न दोगुर्ने बुटा कता छ भनेर
फुर्सद छैन बराइ, फुर्सद छैन, फुर्सदै छैन।
टिपेर राखेको पनि
खुर्मानी आल्चाइ होइन, सब त्यो टिमुरको बुट्टा
के छैन भन्न, मुस्ताङका सेउदेखि लिएर के छैन भन्न।
रामभेडा त भन्नै पर्छ।
मुस्ताङका स्याउदेखि लिएर इन्डियाका के के
ए इन्डिया चाइना
यहाँ भुइँमा अझै उ छ के भोटे चना हो कि भोटे यहाँ रोपेको के
के कहाँ यहाँ फेरि चना। अब त्यो त भोटे चना कहिले फल्छ?
भोटे चना हो कि सिप चना के
यो माथिको टनेल, यो फेरि थर्ड टनेल हो, थर्ड। यहाँको टिप्ने होइन,
टिप्ने हो
म्याउ म्याउ बिरालो भन्दै टनेलको बिच बिचबाट छिरेँ म, कता कता छिरेँ कता कता
राख त, म पानी खान्छु।
थाकेँ खेत्रा। ए हेर्नु न यहाँ बस्न नदिएको मोरे राक्षस।
यता है फेरि काम गर्नु के बाहिर
कसले बोलाएको थियो तँलाई बाहिर? थोते दाँत, थोते दाँत।
कान्छी खाउ गरे होइन।
आइयो। अब फेरि साथीहरू यतातिरको टमाटर टिपेर लगेर फेरि उता गएर उताको टमाटर टिपेर यिनी भैँसी र गुले फेरि अँ भनिछन् यिनीहरूले फेरि।
अँ ल ल बा, म गएको ल, म अब भोलि जाने हो, अब भेट भयो भने आज हाम्रो
यिनीहरूले आफ्नो घरको भैँसी र गाईसित कुरा गरिछन्।
होइन। ल बस होला, सुत सुत बोलाएको
बाई बाई, हामी चाहिँ अब गोपी काट्न जान्छौँ। अनि ए गर्छ अझ भैँसीसित नि कुरा गर्छौँ नि हामीले त।
हामी पछि कुरा गर्छौँ भन्न।
अनि कुकुर बिरालो, बिरालो मसित भागेको भागेको गर्छ मलाई देख्यो भने।
मेरो कोठामा थियो।
अब चाहिँ हाम्रो गोपी काट्ने काम। ए गएको भ्याइयो काटेर के त्यहाँदेखि कागतीसित जोगिएको।
यो गोपी काटेर सर्लक सर्लक। उता फेरि कुखुरा आएर कुखुरा
कुखुरा झिन्न कसैले
खै
झिन्न।
यति धेरै छ गोपी यहाँ। उताबाट बोकेर आउँदैछन् कसैले गोपी यसरी काटेर। मजा आइरहेछ।
एकदम।
ठाडो पारेर राख, किन काट टिपट सिधै काट्ने। भैँसीलाई दिन जानलाई अझ। यता छ गोपी बनाएको, यसरी काटेर फाल्नुपर्छ। आधा त फाल्नुपर्छ यत्रो। यो कति खान्थे होला सिन्की बनाएर होइन? हो हो, अझै अझै धेरै भयो। तिमीलाई मैले घाँस काटेर खुवाउन नपाएको भनेर दिइछिस् क्या हो।
अझै हो यार,
कतिवटा पात छोड्ने
छोड्के।
यति धेरै पात पनि राखिदिनु भएन, फेरि लैदिन्न ल। कति धेरै पात हो भन्दै किन्दै किन्दैनन्। गोपी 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 कृषक भएपछि त्यस्तो हुन्छ गाइस। यो 12 बजेको घाम पनि भन्न पाइन्न, पानी पनि भन्न पाइन्न। जति बेला नि बारीमा यस्तो गरेर यसरी फाल्छ। कति राम्रो छ फुल। यो बजारमा ठ्याक्कै 100 कति रुपियाँ किलो छ,
गोपाल 70।
कति रुपियाँ केजी जान्छ कुन्नि। 12 बजेको घाममा पनि हिजो नाच्यौ मिजाऊ झमझम तिज लाऊ।
हजुर।
आऊ कसो गरे आज चाहिँ। हिजो झमझम नाच्यो गाइस डाँडामा गएर। आज चाहिँ यता टमाटर टिप्ने, गोपी काट्ने काम चलिरहेको छ हाम्रो। त एक्लै न घर बस्न तँलाई मनले मानेन?
उहाँ ल्याउनु जाँदा बस बस भन्थ्यो, म गाह्रो छ नि जानु।
अलिक पात छोडेर राख है, फालिदिन्छ फेरि।
थोरै चाहिँ।
पुरानालाई एकचोटि नानी।
आउनु सुसे त अब गई गई सुसे त अब कोही छैन। बल्ल खाइस् जा त एक्लै बस, घर कुर्न जा भाइ, ढोका नलाइकन आखास्। अनि तेरो घर चोर पस्छन्। गोपीको जातिकिरा पनि हुन्छ। र कसै कसैले चाहिँ गोपी किरा भएको भनेर किरा देखे पनि फाल्छ नि, तर त्यो किरा नफाल्नु होला साथी। त्यो किरा भएको चाहिँ अर्ग्यानिक हो, त्यो औषधि नहालेको हो। औषधि हालेकोमा किरा हुन्न, नहालेकोमा किरा हुन्छ। तरकारी फलफुलको तरकारीको हरियो सागपातको किरा त खान पर्छ, त्यहीँबाट उब्जनी भएको।
सानो घर।
डोको पो टनेलको।
भाइ आइज न, आइज भन्दा भन्दा त आइस त।
आया।
गोपी काट काट, तैँले काटे त छु नि मैले त। बोलाउँदा बोलाउँदा त मकै भाट्दाखेरि मकैको डाँठ काटेको। पहिला पहिला मकै स्याहार्थेँ यसरी, आजभोलि हाम्रा गाउँका सबैले टमाटर र गोपी बन्दा स्याहार्छन्। सक्यो न, आज फेरि बन्द होइन। त मिलाई मिलाई होला राख्नै पर्ने पनि, नत्र त फुल जति सबै हो।
क्यारेटमा राख्न कि अरू बोरामा राखौँ?
त्यही लगेर अब सक्यो हाम्रो काम, हामीले सकाइ काम। अब I am going to Maula. साथीहरू आजको काम चाहिँ सक्यो हाम्रो, टमाटर टिप्ने, गोपी टिप्ने, बन्दा टिप्ने सबै काम सक्यो। अब हामी चाहिँ मामा घरतिर जाने हो। म चाहिँ अब हामी घर गएर रेडी हुँदै गर्छौँ। अङ्कलले देउराली पुऱ्याएर सामान तल पुऱ्याएर आउनुहुन्छ अनि हामीलाई छोड्न जानुहुन्छ। अब ल अब चाहिँ हामी रेडी हुँदै गर्छौँ।
मैले त्यो फोन छुनै परेको होइन नि त। त्यो त उता हाँसिरहेछस्, फेरि यताबाट आउँछ।
यता टमाटर टिपेर भ्याएर अनि फेरि उता गोपी उयो गर्नु गएको।
आयो लाने त्यो कोही लाने त्यो हिजो हो क्या रे।
मैले यिनीहरूलाई
साथीहरू अब चाहिँ हामी रेडी भयौँ। अब हामीले टमाटर समटर सबै टमाटर गोपी टिपेर भ्याएर सबै गरेर भ्याइयो।
गुन्डुङ छोडिदिनु होला यिनीहरूलाई, जान्छ नि यिनीहरू।
अब हामी रेडी भएर अब हामी मेरो मावला जाँदैछौँ।
यसो भने
हामी बहिनी र म भएर जाने हो, हामीलाई बाबाले छोड्न जाने हो।
त्यस्तो
अहिले फेरि साँझ हामी फर्किन पर्छ।
कपडा लाएर रेडी गर्नु।
कपडा लाएर रेडी हुन छिटो आइज। हाम्रो बा मैले
को?
ओहो हेलो भन्नु न,
हेलो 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 भयो नि, एक पनि हुन्छ मलाई त वाक्क हुन्छ।
welcome छ मेरो भ्लगमा भने हेलो भन्नुभयो। हेलो हेलो
भाइले हेर्छु फेरि।
युट्युब च्यानलमा अहिले आफैलाई हेरेर फेरि ए मैले के भन्ने छु नभन्नु होला है। छोरीले मिलाउँदैछु बालाई। हामीलाई भाइले पछ्याइरहेको छ, हामीलाई भाइले पछ्याइरहेको छ। हामी चाहिँ दौडिरहेको छौँ, दौडिरहेको छौँ। अब हामी गाडी
ल गाइस, म चाहिँ यता छु है।
हामी चाहिँ माल जाने, यहीँ चढौँ, यहीँबाट चढ्ने हो। हामीलाई छोड्न बाबा जाने। त्यो नि यहाँ मकै भाटिदिएको कलर लाखा मकैले। हामीले पहिला पहिला कति गर्थ्यौँ त्यस्तै मकै बारी भएर जाँदै, आमाहरू कोदो रोप्न जाँदाखेरि मम्मीहरू कोदो रोप्न जाने, हामीले फेरि मकैको बाट्ने। कति राम्रो देखियो। चढ चढ सुसा चढ छिटो, अहिले भाइ आउँछ फेरि।
चप्पल फेरि फिटै छ।
कान्छो त ठुलै छ के अरे?
कुन कान्छालाई त देख्छ।
कान्छो त अग्लो छ, त्यो जेठ हो कि त्यो आफ्नो माउली मिडलतिर गएर त कुच्ची।
माउली हो र।
पहिला पहिला मलाई बिहा गर्ने भनिरहन्थ्यो।
सेलरोटी के भएर चेले पो बन्दा गरेन।
बिहा गर।
अहिले त।
साथीहरू आइयो माउला, माउला आएर नि अब खाने बेला भइसक्यो हाम्रो, अब खाने बेला भइसक्यो। अब हामी खान्छौँ है। तपाईँ खान्दैन उहाँ घर बस्नु लजाउनु भयो गाइस, लजाउनु।
अस्ति केटाहरूले आफ्नो नाम।
ल साथीहरू खाने बेला भयो हाम्रो। यहाँ छ खिर, यहाँ छ कोक, यहाँ मासु, प्राउन, अचार। सुरु गर्यो खान। यस्तो भान्जा भान्जा नि माउला आउने बित्तिकै खान पाइहाल्छ नि थाहा नै। खै नुन कता गयो नुन?
नुन त काट्दै जान्छ।
अँ काँक्रा खाने बेला भयो, काँक्रा खाने हामी त राखिहाल्छौँ। जहिले यस्तै गर्ছি भन्थ्यो होइन।
जम्मै सुन्ने हो त्यसै।
ए हो र।
ल हिँड्दैन जाऊँ।
मैले सुने नै भन्न।
त्यति त्यो बारी काटेर आउनु है।
ल मामा काँक्रा खानुहोस्, कम त बसाउँछ र होइन।
खुसबु।
काँक्रा त्यसै बसाए के मुखमै सुँग्न पर्छ र?
अहिलेको जमानामा हामी यो साह्रो
टाढाबाट सुँगेको सुँगाइ हुन्न भन्न।
लौ कि बहिनी आऊ ओरा।
काँक्रा खान आइज।
ए लौ माइजू।
नगर्दै मेरो मोबाइललाई टच गर्ने कामै गर्नुहुन्न।
मम्मी बहिनी अर्को काँक्रा पनि काटेर ल्याउँछु जाऊ त। धोएर काँक्रा धोएर ल्याउँछौ उता घर।
पुगेन,
पल्लो यही घरमा
त्यो यही घरमा भित्र
खाएर खाए जस्तो हुने भएन क्या हो।
उता किचनमा खाएर
किचनमा खाएर त धोएर ल्याऊ है बहिनी। लौ बहिनी
सुधा धेरै मात्र तर नाका सुँगेको पनि त फेरि सुँग त।
निम्बु लाँदा कति मिठो हुन्छ।
हो त्यस्तै लगाइदिस्। ल भयो भयो भयो, यस्तै लगाएको त अहिले यो ओठको माथि माथि
कागती हुन पर्ने अलि होइन।
कागती त थियो कि उता बहिनीले ल्याउनु प्राप्त राम्रो गर। हिजो तलबाट टिपेको
त्यही
घर
लास्ट लुङरुबाट के
काटेको दिएन नानीलाई लगाएको।
लौ बहिनी खाऊ, नुन लगाएर खाऊ भन्छ। म लुङरुबाट लिएको कि हिजो अस्ति कि उसे काटेको अति फले हार उसेका यिबी यो त कोरे कोरे गर्ने छ।
Oh my God, धेरै मिठो भएपछि यस्तो प्लास्टिक जस्तो।
जखन
ल औ हुन्छ त नै मिठो काँक्रा हेर कस्तो।
हेलो भन्नु न।
हेलो। नकराइ नकराइ खाइरहने।
नाका सुँग्यो नि। खुट्टातिर जाडो भएन हो।
सधैँ मैले यहीँ आएर लाउँछु कि त्यही भएर।
ए घाँस काट लाउने हो।
ए what is this?
ल
अमिलो
This is अमिलो।
एउटा खाएर
लुतो फाल्ने बित्तिकै खान्थ्यौँ हामीले अमिलो होइन। साना भए पनि खान त
यो त अझै सानो खालको लिएको मैले अलिक चिल्ला चिल्ला के
ए यता आमा, अब यता सुन्नुहुन्छ फेरि।
खा। आँखा झिमिङ नभएको खा भनेको त।
ल ल कागती अमिलो खान्छु भिडियो बनाउनु छ तर
ओके खाके भयो।
यही पनि लगाएन
त्यही ला कुरो लाग्दिनँ।
ल चिप्नु हो कुरो टिप्दिनँ क्या।
कुरो पिटी बहिनी आउन ओल्यो र मुखमा च्याउ तिमी।
सुस्मी आइज, भिडियो आउँछ नि डराइस।
अन्त
नाम लिएर आउनु। क्या लाज आउँछ त।
सुसी खान्निस् खाके अमिलोको किराले पनि अमिलो खान्न भन्ने।
माइजू खानुहुन्न खानुहुन्न
काँक्रा खाने अमिलो खाने, है पहिला अमिलो खाएर काँक्रा खायो भए कति मजा आउँथ्यो होला।
हुन्न त्यस्तो त दाँत कुर्रिन्छ।
त्यही त नि। अनि
खान सकिन्न। त्यो अमिलो खाएकोलाई यिनले अझै कुरो बिगार्दै खाँदै गऱ्यो।
नखाइ बिमार हुन्छ। चिमिक चिमिक गरिछ पेट दुखाएको। नखा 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 जे पाइ खाइछ।
हेर कसो गरेन्।
खुर्पिटो यहाँ खाएको खुर्पिटो लग्ने।
हेर त कुरो खुट्टामा एक खुट्टामा तिन खाने हौ।
उसमा फालिदिनु न बोक्रा।
यिनले खाने रहेछ बोक्रा।
ल खाऊ खाऊ।
झन् ज्वरो आउँछ बोक्रा।
अझ त बोक्रा खानु भएन,
त्यस्तो होइन बोक्रा भने मैले।
कस्तो हो त बोक्रा भन्ने यस्तै हो है।
बाहिरको तासेर खोज्यो होला नि।
को तल बाँध्नुको
भात काटेर आइत घट्छ।
घट्छ त आइन्छ त घट्छ त फेरि खा।
अमिलो।
फेरि खा।
ल उतो चप्पल लगायो।
सुमला
यो कति अल्झिनु
यो लाउँदिनँ।
अर्को लाग्यो
यो फर्केर बजे के भयो यो?
अमिलो खान आउनुहोस्।
यहाँ खिच त मेरो खुट्टा।
बजाइ आउनुहोस्, नमस्ते।
अलि पर जानु न, उहाँ बाटो उहाँ जानु न।
अघि
मेरो मुख नखिच, खुट्टा मात्र खिच। छोड त, औँला नदेखाउ यहाँ उसमा त यहाँ। भयो, जाऊ उता।
अमिन खाना आउनुहोस् कै।
भागो।
ऊ गर्नु त्यो खुर्पिटा हाल्छ त्यो।
अनि थुरुरुरु गर्छ है।
कस्तो मजाले खानु हो थियो।
बडा मजा आउन।
ओके,
यता दिनु कि मैले बनाइदिन्छु।
छोड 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 भन्नु न।
भागो रे, इस रास्ते में खतरा।
खानु न अझै। को अमिलो छ।
अमिलो नअमिलो भयो।
ए बाबा, त्यो अमिलो
रसिलो भइसक्यो के भन्नु खोजेको हो के।
बेसी अमिलो बस्यो के। खानु कि खानु, कहिले आउनुहुन्छ र?
रसिलो रहेछ।
मैले भिडियो बनाउन के खानु?
बुढीलाई कोही आउनुहुन्छ।
पल्ला रे।
पैसा नै थाप्नु भयो बिचरा।
घाम भयो।
खाना त मजा आउँछ अहिले, यस्तो हुन्छ फेरि।
होइन।
बब्बु चाहिँ छ यसरी फल।
दिदीलाई टिकटक बनाउनु।
कौन बब्बु?
कस्तो खानु होइन क्या आमाले।
पिरो हुँदाखेरि नखाँदा पनि जस्तो भयो फेरि।
हेर्दैन त उमेर।
के फर्क्यो? हेर्नुहोस्, पछि पछि आइज आइज, यता अगाडि अर्को अब गयो।
ब्रेक छोडेर त हिँड्छ।
घर फर्कियो, माउलो गएर घर फर्कियौँ। हेलो हेलो हेलो, ल गाइस, हामी चाहिँ घर आइसक्यौँ हामी घर आयौँ। पछाडि चाहिँ गाडी छ, उता पछाडि आयो भाइहरू।
हाम्रो रेसी।
बाई बाई। हामी चाहिँ आइयो आइयो, घर आइयो।
आयो आयो आयो।
हामी चाहिँ घर आइपुग्यौँ। यस्तो दौडिदियो हामी, यस्तो दौडिदियो हामी कि खतरा दौडिदियो। हाम्रो स्टेसन सकियो अब।
तर अब यहाँ अलि डेन्जर डेन्जर।
आइयो आइयो आइयो, घर आइयो। हामी घर आएको अवस्था। मावला बसेर सृष्टि सुलोचना गा एकदम झरम झरम घर आइयो, घर आइयो। हस् त, धन्यवाद। हामी चाहिँ घर आइपुगेको अवस्था होइन। हामीले त पुरा भ्लग गराउँदै गराउँदै हो, हामी घर आएर पनि यिनीसँग भेट भएको अवस्था। नमस्ते भन नि त, म मालो घर आइपुग्यौँ।
नमस्ते। यता पुरा भलगर भएर हैरान छ कि।
साथीहरू, घर आइपुग्यौँ हामीले, धन्यवाद।
हेर्न, हाम्रो फुल डब्बै बोकेर
उसले यसले फुल लिएर आइ, मागेर फुल लिएर आइ उहाँ। त्यस्तो फुल त यहाँ भयो जस्तो लाग्थ्यो मलाई त।
डिब्बैसँग कोही हो
ल साथीहरू, घर आइपुग्यौँ हामी। अब यो भिडियो चाहिँ यहाँ एन्ड गर्छौँ। हस् त, धन्यवाद भाइ, धेरै धन्यवाद। आज के के गरियो भन्ने कुरा त सबै हेरिसक्नुभयो। यतिन्जेल भिडियो हेरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद।
यो गीत कता
लाइक कमेन्ट सेयर गर्नुहोला, साथसाथै सब्सक्राइब पनि, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि
ढोका यहाँ आएका कता छ?
आएका नै म उषा।
गर्नुहोला। बाई बाई, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।
होइन।
बाई।